बल्ल मान्छे आउँदैछ। यो डाँडो मैले भनेको
लागि हाम्रो यो पहिलो स्टेसन हो। यो गल्याङ बजार हो। यो गल्याङ नगरपालिका स्याङ्जा गल्याङ बजारबाट चाहिँ हामी अब उत्तरतर्फ यो बाटो हुँदै अगाडि बढ्छौँ। हाम्रो पिडीखोला यात्रा चाहिँ यहाँबाट प्रारम्भ हुन्छ। धन्यवाद। अब हामी अहिले कहाँ छौँ र हामी कहाँ जाँदैछौँ त्यो बताइदिनुहोस्।
हामी अहिले गल्याङ छौँ। गल्याङबाट बायाँटारी हुँदै हामी पिडीखोला रामीडाँडा जाँदैछौँ।
हजुर, अनि यात्रा कस्तो छ, बाटो कस्तो छ अबका?
यात्रा ठिक छ, यति पनि एकदमै राम्रोसँग आइयो र अबको पनि राम्रो छ। उहीँ पिडीखोला चिउराको गाडी छ, त्यही गाडीमा जाँदैछौँ हामी।
हस् हजुर।
छोराहरूको मधेस एरियामा अब त यसरी भयो भने सधैँ बसिँदैन, हामी बस्यौँ छोराहरू बस्दैन भन्ने लाग्छ भने एउटा क्राइटेरिया त बनायो होला नि, गएमा सकेमा फल्लो ठाउँमा फल्लो एरियामा जान मन छ भन्ने छ कहीँ बनाएको छैन?
बनाए।
ए दाइ, हजुरले कम भ्याउनु भयो?
घुम्न म बर्घाटाडी त धेरै जो घुमेँ, उता गइनँ, उता त छोराहरूले पनि जाने होइन त भन्छ।
अझ भ्याएको होला नि। रोनाल्डो गर्ने फेरि गरिएन
पोहोर जमक्क पनि भएको थिएँ।
बरेर उता अन्त बरेर यता घुमिया छ, बरेर उता यसरी बेर हुन्छ बाबु।
ल भन्नु, तपाईँ कुन बाटो हिँड्दै हुनुहुन्छ अहिले?
हामी गैरा बाटो, टोड्के जाने बाटो, भारी पूजा बोकेर हिँड्ने बाटो निक्लिरहेको छौँ धर्मगीत काँडा। अनि अहिले खरथुम कहाँ जाने डर साइला घरबाट माथिल्लो घरतिर निक्लिँदैछौँ, घरतिर गाउँतिर निक्लिँदैछौँ।
अहिले कहाँ हिँड्दै हो?
यो गैरा बाटो,
यतापट्टिको डाँडो चाहिँ यो के रामी डाँडो?
यो रामीडाँडो, रामीडाँडो माथि सिरानी नैबारी, रामीडाँडो गाउँ त्यो हो।
हजुर हजुर भन्नुहोस्, के बोक्ने ठाउँ?
अहिले गैरा बाटो निकाल्दैछौँ हामी।
मल बोकेर निकाल्ने यही बाटो।
रामी डाँडा, आपाको मन्दिर,
हो तिमी त आयो, तर भाइ साथ थिएन क्या।
डहरमुनि रामी डाँडा।
तर भाइ मैले सबभन्दा बढी भाइ हिँड्ला नै भनेको थिएँ मैले।
हामी अहिले देवीथान प्रस्थान गर्दैछौँ।
बुढी यत्तिको नहिँडे।
नयाँबारीदेखि थालिसकेको छ।
म फटाफट हिँडेँ भने बुढी
अनि फेरि हाम्रो बुवाको पहाडमा उहाँ भाइ गएर आउनु भएको कति।
ए बाबु, फोटो त यहाँ आउँछ नि अब।
राम्रो।
के भन्ने, यो त देखाउन खोजेको हो।
यता हाम्रो यो चाहिँ नि यता यो हाम्रो चाहिँ नि नयाँबारीको गोठ भएको ठाउँ त्यहाँ हो। ओति खेरिरहेको रुख पनि छ, गोठ भएको ठाउँ हाम्रो त्यहाँ हो। अहिले पनि हामीहरूको तिमीहरूको र हामीहरूको सबैको त्यहाँ चाहिँ अहिले पनि घडेरी छ, जग्गा छ, त्यो मेरै नाममा छ, मेरो हाम्रो अंशमा परेको।
काउलो यही नै,
यो चाहिँ ठुलो काउलो, यो हाम्रो काउलो हो।
तल्लो काउलो यो हाम्रो,
यो तल्लो काउलो र ओ त पल्लो काउलो चाहिँ नि तिमीहरूको काउलो हो, यो त पल्लो पनि हो। यो काउला तिमीहरूका हुन्।
हजुर हजुर
यो बारी त्यहाँ माथितिरको बारी हाम्रो हो, अहिले हाम्रो ठुलो बाबाको नाममा छ।
हजुर हजुर
माथि गोठा घडेरी र त्यहाँ तलतिरको मेरा नाममा र ठुलो बाबाको नाममा छ।
हजुर।
त्यहाँबाट तलतिरपट्टि लाएर यो ठुलो बाबाको नाममा छ, हाम्रो खन्ना ठुलपाटो भनिन्थ्यो त्यो। यो तलतिरको तिमीहरूको ठुलपाटो भन्ने त्यो हो।
यो काउलो मुद्राको
ठुलपाटो भन्ने तिमीहरूको त्यो हरिको ठुलपाटो त्यो हो।
माथि लाएर खनेको हरिको ठुलपाटो।
तपाईँहरूको ठुलपाटो भनेको त्यो तल्लो हो। हाम्रो खेरो बाबाको पाटो, कुटुम्रो बाबाको पाटो भनेको त्यहाँ हो, त्यो मेरै नाममा अहिले पनि छ। त्यहाँबाट तलतिरपट्टि चाहिँ नि नयाँबारीको तल्लो सिरानी खन्न तलतिरपट्टिको यो जग्गा यहाँ रह्यो।
ए हरि, यहाँ आऊ त, तिम्रो बारी चिनाइदिन्छु मैले, तिम्रो यहाँ नै बारी।
यहाँ
ल मैले भनेको त सुनिस्।
अहिले हामी चाहिँ यो रामी डाँडाबाट चाहिँ यो देवीथान प्रस्थान गर्दैछौँ र यो अहिले पछाडिपट्टि देखिरहेको ठाउँ चाहिँ बुवाले भनेअनुसार नयाँबारी हो।
यो हाम्रो नयाँबारीको घर भएको ठाउँ, गोठ भएको ठाउँ, तिमीहरूको हामी सबै बुढाको औँसा भएको ठाउँ।
नयाँबारी भनेको त्यतिखेर यो मकै, कोदो लगायत विभिन्न खेतीहरू गरिने यो पाटाहरू छन्, यो बारीका पाटाहरू, जहाँ यहाँ पहिला गोठ पनि थियो भन्नुहुन्छ।
यो काउलाहरू, यो बारी हेर्ने र यति राम्रो जग्गा हो। अब अहिले आएर पुरै चाहिँ नि खर झाडीमा परिणत भयो।
यता माथितिरपट्टि पहिला गोठ थियो र मैले पनि यो भागमा चाहिँ खेती गरेको र अर्नी खाजा बोकेर घरबाट आएको पनि सम्झना भएको छ।
अब यसको मैले सुनेर हिँडेको अहिले आएर पहिले चाहिँ नयाँबारीहरू खरियाहरू फलेर गाउँ बनाएर त्यो नयाँबारी भन्ने नाम गाई अहिले त खरियामा चाहिँ परिणत भयो।
यो रामी डाँडाको चाहिँ माथि नयाँबारीको चाहिँ बारीहरू चाहिँ यहाँ हामीले अहिले पछाडिपट्टि देख्न सक्छौँ र अहिले यो पुरै जङ्गल र उजाड भइसकेको अवस्था देखिन्छ।
अहिले घाँस काट्ने मान्छे छैन।
त्यो नयाँ एक माथि भिरालो भन्ने जग्गा, भिरालो थियो भनिन्थ्यो। यो अहिले मोटर बाटो जाने भीमलालका जग्गाबाट आउँदैछ।
हुँदैछ।
अब हामी टोड्कीतिर हेर्दै गइन्छ।
टोड्के हेर्दै गइन्छ र हामी अब यतापट्टि आउँदैपट्टि यता देखाउनु त, यता देखाउनुहोस्, यतापट्टि चाहिँ अब हामी चन्द्रकोट देखिराखेको छ।
यो चन्द्रकोट टापु, चन्द्रकोट टापु देखिएको छ।
यो चन्द्रकोट टापु देखिराखेको छ। र अब यताबाट स्वामी आउँछ, स्वामी पछि हामी उता टोड्के पनि हेर्छौँ, त्यसपछि हामी देवी छौँ।
पातले पोखराको स्वामी, पातले पोखरो, चन्द्रकोट, जुरी टापु ती सबै देखिँदैछ। ल ल भनेर
तल किन झर्नु पर्यो, आउनु त्यही माथिबाट फेरि
ऊ बेलाको कुवा पानी, जनावरले पानी खाने कुवा, यतापट्टि नयाँ के अरे नयाँबारी, यो पहिलाको कुवा र अब यतापट्टि टोड्के जाने बाटो, अहिले मोटर बाटो छ। यो स्वामी हो, यो स्वामीको रुख, पहिला भारी बिछाउने ठाउँ, पैदल मार्गबाट भारी बिछाउने ठाउँ स्वामी, यता नयाँबारी। र यो अब हामी टोड्केतिर प्रस्थान गर्दैछौँ।
गएर पानीमा खाल्टो खनेर पानीमा आएका ठाउँमा लिएर गएर माटामा त्यो पुरेर राख्यो। त्यहाँबाट हप्ता 10 दिन 15 दिन राखेपछि यो गल्छ। त्यसपछि यसलाई ठटाएर यसको यो उन यसको सबै पटुवा निक्लन्छ के, पटुवा नै त्यो निकालेर त्यसपछि त्यसका चाहिँ दाम्ला बाटेर भैँसीलाई बाँधिन्थ्यो। र हामीले आलु लाउँदाखेरि दुम्सीले खान्छ भनेर काँडासितको लिएर गएर बार लगाएर पनि हामीले यसले छेकेर पनि आलु बनाइयो।
यसको नाम
सुन ए बाबु, बाबु
केतुके
केतु।
यो टोड्के यो ल
ल बाबा भन्नु त,
हेर यो अहिले भएको बाटोभन्दा मन्त्री एरिया हरिहरको हाम्रो गोठ थियो। पहिले डाँसेरामहरूको पनि तल्लो पट्टामा गोठ थियो, पछि नयाँ बारी बनाएका हुन्।
ठाउँको नाम के हो?
यो वल्लो टोड्के भनिन्छ, वल्लो टोड्केमा गोठ थियो।
त्यसरी भन्नु।
पल्लो टोड्के भन्ने बारी उता भयो। वल्लो टोड्केको गोठहरू पछि चाहिँ हरिको र हाम्रो गोठ यहीँ थियो सँगै। यहाँ निक्लेर यो पैँयो मुन्तिर यहाँ गोरेटो बाटो थियो। यहाँ यो पैँयो चाहिँ भीमलालको पऱ्यो, त्यहाँबाट गएर ओ त्यो त अहिले देखाएको बाटो चाहिँ नि हेरलालहरूको बाटो, बारीको बाटो। त्यहाँबाट हामी बल्ल पल्लो टोड्को उता तल देखिएको बाँस चाहिँ डाँसे रामहरूको हो, त्यो बाँझो बाटो। त्योभन्दा माथिल्लोपट्टि ठुल्ठुला बाटो भएको लामो तान्द्रो भन्ने, अनि हरिहरको ठुलो बाटो भन्ने, त्यो सबै हाम्रो हामीले लिएको त्यो हो।
ए ठाउँको नाम के हो माथि डाँडालाई?
माथि हेर यहाँ गुरुङको पोखरा भनिन्छ, सानो भनिन्छ यो। अनि पल्लोतिरपट्टि गुरुङ पोखरिया भनिन्थ्यो। ओ माथि त घाम नलागेको टुप्पी चन्द्रकोटको जुरी भयो, जुरी मुनितिर पनि हाम्रो खरबारी थियो।
हजुर।
गुरुङको पोखरो सानो भिर भन्ने त्यहाँ ती खरै छ अहिले।
यताको ठाउँलाई
यो टोड्केको झाँक्रीको थान है बाबु, त्यो
झाँक्रीको थान।
एरिया यहाँ फेरि झाँक्री थाना भन्थ्यो। औ पर झुम्मा बुट्टा भएको चाहिँ भीमलालको गोठ थियो त्यहाँ।
यता ठाउँ के भन्छ?
यता फेरि टोड्के वल्तिरपट्टि टोड्के पाखो भनिन्थ्यो। यहाँ माथि फेरि बाँझ फोहोर भन्ने यहाँ माथि छ।
यो खनिया हाम्रो गोठ कहाँ थियो अरे?
यो हाम्रो गोठी खनिया भन्ने मन्दिरपट्टि यहाँ थियो।
खनिया अन्त मुनिपट्टि त्यो पाटा रास्तामा गोठ थियो।
त्यो बाँसडे लिएर हेर यहीँ थियो कि हाम्रो गोठ, यहाँ थियो बाबु।
यो टोड्केको गोठ भनेको यहाँ थियो, यहाँ थियो। यहाँ गोठामा बसेर चाहिँ उहाँहरू रात बिताउनु भयो।
ए कति लामा लामा गोठ हरिहरको र हाम्रो जाने गोठ यहीँ थियो। अनि यो यहाँनिर खनिया भएको सिरानीहरूको हो, अथवा बाँस चाहिँ हेरलालहरूको गोठ त्यहाँ थियो।
है
आएको नि पैसा दिएर गएको
नयाँ बारी
नयाँ कस्तो ठिक हो खरेर उरु थान आउने आउने लाग्यो। अब यहाँ खर्के ल्याएको त्यही छैन होइन, तल तल भन्ने बाटो भन्नेमा बिहा
देवस्थान आउनु लाग्यो, देवस्थान आउने भैँसी बाटो आउनु लाग्यो।
हामी।
हजुर
यो चाहिँ नि हाम्रो पैँयुको बुटो हो, पुरानो पैँयुको बुटो हो।
हजुर।
अहिले सुकेको हो कि पलाउँदै पनि रहेछ क्या हो सायद। त्यो बारीका पाटाहरू हाम्रा हुन्। त्यहाँ तिनवटा पाटा बारी र माथिल्लो गएर चारवटा भन्ने बाटो भने देवी थानभन्दा मुनि यो पनि नेपाली गाउँ चाहिँ हो।
नेपाली गाउँभन्दा तलको भागलाई भन्ज्युङ बाटो भन्छ।
उके भन्ने बाटोमा मन्दिर थियो पहिले।
यहाँबाट कालीगढी जाने बाटो यता हो।
हजुर
यो चाहिँ नि रोलाका चाहिँ नि मगरले बनाएको मन्दिर, देउरालीको मन्दिर, रामबहादुर हो क्या सायद नाम उहाँले
हजुर हजुर।
पहिले पनि सानो देउरालीमा घन्टी बजाउने मुख मन्दिर थियो,
पहिले सानो मन्दिर बनाउनु भएको थियो, अहिले चाहिँ नि ठुलो मन्दिर बनाउनु भयो
यहाँ रुख पनि थियो होला होइन पहिला?
रुख थिएन।
उहाँले। भनेपछि अहिले हामी ठ्याक्कै भन्ने बाटोमा आइयो।
हजुर।
यो ठाउँमा यहाँ माथि झिल्लु दाईहरूको, त्यहाँ पछि तिमीहरूको, यो छेलो फाल्ने यो तिमीहरूको हो, यो हो यहाँ छेलो फाल्ने यहाँ तिमीहरूको, यहाँ पनि छ, त्यहाँ पनि छ, हाम्रो पनि छ त्यहाँ
हाम्रो कहाँ छ? हाम्रो जग्गा? ए
हो। यो चाहिँ नि
यो भन्ने बाटो भन्ने खास यो यता बाँझोफेर आएको काउलीबाट आएको बाटो यो भयो, घुसोडा आएको बाटो त्यो भयो।
ए दाई नमस्कार नमस्कार, ल दाई आएर बसिरहनु भएको
नमस्कार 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 नमस्कार।
यहाँ
कालीगढी जाने बाटो यता अब कालीगढी हो त्यहाँ पल्तिर हो, ती बारीया पाटा हाम्रो हुन्, त्योभन्दा पल्तिर कालीगढी हो।
यता कता हो? यहाँ ओह्रालो। हजुर
त्यहाँ पढाएर आउँदा त हामी गयौँ।
हजुर। कालीगढ जाने बाटो तलतिर देवी देउराली। कसो छ? आराम गर्नुभएको छ?
पानैको चौकाले भयो बेटा बेला र मौकाले माया पानको पात।
नमस्कार नमस्कार।
ए सँगसँगै मुस्काउन सबैलाई सबैले नमस्कार।
हजुर, धेरै धन्यवाद।
जय हो।
जय देउराली माता।
यहाँबाट आइन्थ्यो पहिला यो
पहिले यहाँ आइन्थ्यो। यो चाहिँ चिरहर्केहरूको हो, त्यसमा त्यो सुकेको चाहिँ स्वामीको बुट हो।
चन्द्रकोट।
यो तलतिर ढाँसे रामहरूको भयो। हेर यो डिल छ नि यो, हेर यो बाटो बाटो नीलकण्ठहरूको माथि भएको भन्नेको नीलकण्ठहरूको यो नीलकण्ठको। अब आइज हाम्रो चलाउँछु मैले।
नीलकण्ठहरूको अब हाम्रो यो नेपाली गाउँ जाने बाटो हो।
हेर यो छेउ हाम्रो
अब हाम्रो जग्गा हेर्दैछौँ हामी।
डाँसेरामसित यहाँ प्रमाणित गराउँछु कि मैले। ए डाँसीराम, ए डाँसीराम,
हाम्रो कुन अरे?
कुनामा
नपर्खे
हाम्रो जग्गा कुन हो?
बाटोमा
अलिक पर्खा त नपर्।
हाम्रो जग्गा कुन हो?
हेर यो चाहिँ झाडी भएको, यो काँडा भएको, यो हाम्रो
बौची छ क्या एकदमै राम्रो
यो के ठाउँ हो?
एकदमै राम्रो छ।
यो भन्ने बाटोको ठेल फाल्ने बाटो भनिन्थ्यो। यो हाम्रो यो कुनापट्टिको जाने यो माटो थुप्रियाको डाँसे रामहरूको,
एउटा त भोलि यहाँ कुनै दिन पालो आएछ भने त्यहाँ बस्ने यिनीहरूको यहाँ पल्तिर हाम्रो ढुङ्गा भाइ।
अहिले यो माथिको डाँडा भन्नु त?
यो माथिको बाँझोफेराको थुम्का भनिन्छ सबैले। यो तल्लो ठुलो भाग जति ठुलो बाटोको थियो, पछि घरती लाहुरेको
चन्द्रकोट। अनि यो चाहिँ नेपाली गाउँ जाने बाटो। यो ठाउँको नाम के अरे? भन्ज्युङ बाटो, देउराली।
भन्ने बाटोको देउराली भाग यतापट्टि ठेलो फाल्ने बाटो भन्ने हाम्रो
यो हाम्रो जग्गा अहिले यहाँ छ। यो बाटो छेउमा भएको हाम्रो जग्गा छ।
यहाँ छ। यो बाटा छेउको हाम्रो पऱ्यो, कुनापट्टि जाने डाँसेरामहरूको पऱ्यो।
हजुर।
अनि तलतिर अहिले आएको बाटो जाने त्यो नीलकण्ठहरूको पऱ्यो। हाम्रो यहाँ छेउमा घर घडेरी बन्न मिल्यो महागढ। ल
अहिले हामी यो भन्ज्युङ पाटो भन्ने ठाउँमा
ठ्याक्कै भन्ने बाटोमा छौँ। पुरानो देउरालीको थान थियो, अहिले मन्दिर बनेछ।
पुरानो देउरालीको ठाउँ हो अहिले मन्दिर। अब यहाँबाट तलपट्टि हामी कालीगैरा भन्ने ठाउँमा गइन्छ भने यहाँबाट मासतिर चाहिँ हामी अब देवीथान, नेपाली गाउँ देवीथान मन्दिर पुग्न सकिन्छ। र यो बाटोको ठ्याक्कै यतापट्टि साइडमा भएको जुन जग्गा देखाउनु त, यो बाटोको साइडमा भएको जग्गा चाहिँ अहिले हाम्रो नाममा पिताम्बर भुसाल मेरो बुवाको नाममा चाहिँ यो जग्गा अहिले पनि छ।
ए
यो
अहिले भएको बाटाको छेउपट्टिको जग्गा हाम्रो, कुनापट्टिको डाँसे नम्बरको
कुनापट्टिको अरूको भयो, हामीले हाम्रो कुरा गरेको। र हाम्रो जग्गा अब यता माथि डाँडामा पनि यहाँ छ भन्नुभएको छ, बाजे पोखरी भन्ने ठाउँमा यो चन्द्रकोट भयो।
बाँझे पोखरीमा
अब यहाँबाट चाहिँ हामी यो बाटो मोटर बाटो भयो, यो बाटो दुईवटा बाटो मिसिएको छ। यहाँ तलतिरबाट रामीडाँडा हुँदै यहाँ आएको बाटो र अनि यो उतापट्टि पर्वतबाट आएको बाटो, यो
घुमाउरो भयो।
पर्वतबाट आएको, काउलेबाट आएको, रामनाथबाट आएको बाटो सबै भन्ने बाटामा जुट्यो।
सङ्गम छ यहाँ। अहिले देवीथान नेपाली गाउँको देवीथान मन्दिरको प्रवेशमा छौँ हामी। यहाँ यो भर्याङ चढेर हामी त्यतापट्टि अब अगाडि बढ्दैछौँ। एकदमै चर्चित मन्दिर यो रामीडाँडा पिँढीखोलाको एकदमै चर्चित मन्दिरको एरियामा हामी आइरहेका छौँ।
गल्याङ नगरपालिका वार्ड नम्बर 6 को पिँढी खोलामा रामीडाँडाको सिरानमा अवस्थित।
पिँढीखोलामा अवस्थित यो मन्दिरमा हामी पूजाआजा गर्नको लागि अहिले प्रवेश गर्दैछौँ। यहाँका त्यहाँ पानी, टोयलेट लगायत पौवाको व्यवस्था राम्रोसँग गरिएको भन्ने बुझिएको छ। र यहाँ अहिले जुन रुखहरू छन्, यी रुखहरू चाहिँ के का रुखहरू हुन् अरे अङ्कल? के का रुख हुन्?
म्यालका काँडेका
काँडेका। यो रुख चाहिँ तलबाट चाहिँ हामी यो पारीबाटै यो झम्म देखिन्छ, यही रुख देखिन्छ हामीले।
ठुलो झाडी होइन र
यता गेट बनि पनि आएको छ। अब हामी मेन प्रवेशद्वारमा
गिटारको पनि निशान छ, निशानी
आइपुगेका छौँ। देवीथानको मन्दिर आउँदा साह्रै आनन्द र खुसीको अनुभूति भएको छ।
यहाँ मौलो थियो, पोखरी थियो,
यहाँ सम्पूर्ण हामी भुसाल बन्धु कुल संरक्षण संस्थाका अध्यक्ष हुनुहुन्छ।
यहाँ टिमुरको थियो, त्यस्तो बनाएर हुर्किआएका। यहाँ टिमुरको काँडा
हाम्रो
यो त काँडा छ।
त्यो नि
कोट मौलो थियो यहाँ।
पोहोर मौलो पोखरी
भुसाल बन्धु कुल संरक्षण संस्थाका अध्यक्ष र म सचिव लगायत सदस्यहरू हुनुहुन्छ। अहिले अध्यक्ष मेरो सामान्य हुनुहुन्छ र भुसाल बन्धु कुल संरक्षण संस्थाको अध्यक्ष अहिले यो पुरानो थकथलोमा आउनुभएको छ।
खानु छ बहुत
उहाँले आफ्नो केही भनाइराखेको हुनुहुन्छ, भन्नुहोस् हामी कहाँ आउँदैछौँ यसको बारेमा बताइदिनुहोस्।
त्यो विकास छ
हजुर सबैलाई नमस्कार। यो अहिले हामी चाहिँ नि गल्याङ नगरपालिका वार्ड नम्बर 6 को पिँढी खोलाको पनि रामीडाँडा र चिउराखोको सिरान देवीस्थानको मन्दिर, नेपाली गाउँकी देवीस्थान भनिन्छ।
यो जङ्गली भयो, त्यो माथि त्यो खेल्न बहुत साह्रो हुन्छ।
नेपाली देवीस्थानमा हामीहरू आइपुगेका छौँ। यो खास साबिक चाहिँ नि पिँढी खोला गाविसको वार्ड नम्बर 5 मा पर्ने हो।
त्यो टिमुरलाई पनि त्यस्तै हुर्किआएका यहाँ क्यारीको
अहिले आएर चाहिँ गर्नपाछ हो। अब यसमा चाहिँ नि अहिले हामी मन्दिरमा हामी आएका छौँ, देवीथानको मन्दिरमा आएका छौँ। अहिले हामीहरू यहाँ अब दर्शन गर्न आएका छौँ। यहाँ पुरा संरचनाहरू बनिएका छन्, गेटहरू मन्दिरहरू बनिएका छन्। अब हामीले यहाँको भिडियो गरेर सबै हाम्रो यो कुलभित्रका सम्पूर्ण दाजुभाइ पितृहरूको आशीर्वाद माग्दै सबै दाजुभाइहरू हर्केश परिवारको हाम्रो सबै दाजुभाइहरूलाई चाहिँ नि सुख शान्ति समृद्धि प्राप्त होस्, मनले चिताएको कुरा पाओस्, सबै राम्रो होस् भनेर हामीले वरदान माग्दै हामी चाहिँ यहाँ मन्दिरमा आएका छौँ। र मन्दिरमा हामीले सबैलाई वरदान हामीले देवीबाट लिनेछौँ र सबैलाई राम्रो पनि हुनेछ। सबैका तर्फबाट हामीहरू अहिले यहाँ आएर पूजा अर्चना र दर्शन गर्नको लागि हामी देवस्थानमा प्रवेश गऱ्यौँ। हाम्रो यो मूल हाम्रो चाहिँ नि पूजा गर्ने ठाउँ थान देवी थानको चाहिँ नि महत्त्व राखेको हाम्रो यो पहिलेदेखि एउटा बनाएको चाहिँ अवस्थित हाम्रो थान भनेको यही हो। यो थानमा चाहिँ नि हामीहरूको मेन भनेको हाम्रो यही हो। र यसमा चाहिँ नि यहाँबाट यतापट्टि यो चाहिँ नि एउटा अर्को मन्दिर दुर्गाको मन्दिर बनाइएको छ, यहाँ पौवाहरू बनाइएको छ भने यहाँ समग्र रूपमा एकदमै राम्रो। र अहिले चाहिँ यो 81 सालको बडा दशैंमा चाहिँ नि यहाँ सप्ताह श्रीमद् भागवत महायज्ञ देवी भागवत महायज्ञ गरेर यहाँ साह्रै राम्रोसित गरिएको थियो। त्यो बेलामा हामीहरू पनि आएर हामीहरू केही सहयोग गरेका थियौँ भने यहाँबाट पर्वत र स्याङ्जाको सङ्गमस्थल पनि हो यो हाम्रो पारिपट्टिको चन्द्रकोट हो भने यहाँ चाहिँ नि एकदमै राम्रो छ। र हाम्रो चाहिँ नि सबै मैले फेरि पनि दोहोऱ्याएर भने हाम्रो चाहिँ नि यो भुसाल बन्धुहरूमा हाम्रो हर्केश परिवारका सम्पूर्ण हाम्रा चाहिँ नि भक्तजनहरू सम्पूर्ण सदस्यहरूलाई सुख शान्ति समृद्धि प्राप्त होस्, दुःख कष्टहरू कसैलाई कहिल्यै पनि नपरोस्, मनले चिताएको कुरा पुगोस् भन्दै हामीले यहाँ देवी थानमा चाहिँ नि हामीले देवीको वरदान माग्दै अहिलेलाई चाहिँ नि भिडियो अन्त्य गर्दछु। नमस्कार, धन्यवाद।
गर्दैछ है पूजा
यो चामल क्यार्ने होला नि, चामल
गर्ने माथि होइन।
तलै हो।
माथि चढाउने तल पूजा गर्ने।
यो चाबी लाग्छ यसमा।
आमाले यसो भन्नु।
यहाँ रहेछ एउटा भिडियो लिइरहेको छ।
राज भुसाल बुटोल कसै खै यो खोल्नु त दाइ।
ए फोन आइदियो पछि 18 गतेलाई
ए
यहाँ भिडियो गर्छन् कि कृष्णले
यहाँकै भुसालकै नाम आएन कि
अब नदिएपछि आउने र दिनु पर्थ्यो पैसा बल्ल आउँथ्यो।
हामीले मन्दिर बनाउँदा दिएन।
खै मागेको व्यवहारमा दिइरहन्छ। खै त गाँसमा ल्याएर दिएको दिएँ।
अनि लेख्ने भने हामी के
छैन।
मैले पोहोर 15,000 दिएको, मेरो छोराले एक्लै दिएको, खै नामै छैन।
अमरावती प्रार्थे श्री श्वेतवराकल्पे वैवस्वत मनन्तरष्टा भीषतमे कलियुगे कलियुगैछ प्रथम चरणे जम्बुद्वीपे भरतखण्डे भरतवर्षे आर्यवर्गान्तर्गतः हिमवत प्रवर्तेक देशे नेपाल देशे गण्डकी प्रदेश स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 6 पिडीखोला देवी स्थान निकटे श्री सूर्य उत्तरायणे शिष्यऋतौ कालयुक्त नाम संवत्सरे कालयुक्त नाम संवत्सरे फाल्गुण पदमासे कृष्ण पक्षे फाल्गुण पदमासे कृष्ण पक्षे अमावस्या तिथौ आज बार के अरे ओम गते देवनमते चन्द्रमसि अन्येषु गृहेषु यथा स्थानेषु अद्य धनञ्जय गोत्र पूर्णशाह डान्सीराम नाम सर्वाहं सपरिवार सहितं भुसाल बन्धु अर्केश परिवार सम श्री गणेश पूजनम दीप पूजनम कलश पूजनम नेपाली गाउँकी देवीस्थान दुर्गा माता कालिका माता पूजनम सम्पूर्ण देवी देवता पूजनम सम्पूर्ण देवता पूजनम नेपाली गाउँकी देवी ठुला पन्ध्रका सतीनाग आपकी दुर्गा माता सतीभनी शिला शालिग्राम नेपाल पशुपतिनाथम गोइश्वरम दक्षिण कालिका पाथिवारा हलेसी महादेव दन्तकालिका बुढा सुब्बा राम सीता जानकी मौला कालिका देवघाट तीर्थस्थानमा गोरखपुर क्षेत्र पाल्पा भरेस्थान सिद्धा सीता बाबा भूटोल भुवनेश्वरी माता लुम्बिनी गौतमुत्ता तौलेवा तैलेश्वर भगवान स्वरद्वारी प्युठाने सूर्योदय बागेश्वरी नेपाल गञ्जे अर्घाखाँची सुपदेवराली नेपालगञ्जे बागेश्वरी तिरुपति वेङ्कटेश्वर स्वामी रामेश्वर मीनाक्षी गया काशी वाराणसी वृन्दावन अयोध्या कामाख्या नाम वैष्णव पूजनम मनोवाञ्छित फलसिद्धिरस्तु धनधान्य प्राप्त सिद्धिरस्तु रोग निवारण परमस्तु विद्या प्राप्त सिद्धिरस्तु मनोवाञ्छित फलसिद्धिरस्तु।
भिडियो हो नि पिँढी खोला नेपाली गाउँ थियो। देवीथान नवदुर्गा देवी कामाख्या माता विष्णु देवी
अहं वयं करिष्यामहे। ओम श्री गणेशाय नमः। श्री गणेशाय वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे। माता च पिता त्वमेव त्वमेव बन्धुः च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं देवदेव।
प्रत्यक्ष परमेश्वर महाराज हरि ओम नारायण विष्णु सनातन
या कुन्देन्दु तुषारहार धवला या शूरवस्त्रा विदिता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वरमाच्युत शङ्कर परवर्ती वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलेश प्रसीद विश्वेश्वरी पाई विषम विश्वेश्वरी देवी चराचरेश सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके नारायणी नमस्ते।
कहाँसम्म पढेको छ तिमीले?
शरणागतिनाथे दुर्गदेवी परायणे सर्वस्यार्थे देवी नारायणी नमस्ते। ओम शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु हयरं सर्वलोकनाथं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि।
मङ्गलाय हरि
ओम नमः शिवाय नमः शिवाय नमः शिवाय। कर्पूर गौरं संसार सारं भुजगेन्द्रहारं सदा देवीको दर्शन गर्न आइयो देवी थान, आइयो देवी थान, आइयो देवी थान, देवीको दर्शन गर्न आइयो देवी थान, आइयो देवी थान,
गरौँ
हामी पनि त नाच्छौँ।
आइयो देवी थान, दुर्गाको दर्शन गर्न आइयो देवी थान।
ल
गरौँ हामीले काम, गरौँ हामीले काम, वर्षै पछि दर्शन गर्न आउँ देवी थान।
सबै पाल्पा मनोकामना हुन्छ होला भनी आशा लागेको थियो। त्यति खर्च भएर आज काका यहाँ छन्।
के गरी गएछौ? मण्डप बनाएर नि यस्तो। अनि यहाँ सुन्निया उठे।
सप्ताह नै गरेको नि यहाँ त।
अहिले हामी नेपाने गाउँमा स्थित देवी स्थान मन्दिरको प्राङ्गणमा छौँ र यसको मेरो पछाडि देवी स्थानको थानको मन्दिर, देवी थान, त्यसको ठुलो घन्टा, दुर्गा देवी मन्दिर, त्यहाँ पनि दुर्गा देवी मन्दिर लगायत पौवा सबै देखिरहेको छ। यो हामी अहिले रामी डाँडाको सबभन्दा टप, यो पहाडको टपमा छौँ र यताबाट उतापट्टि साइडमा पर्वत जिल्ला पर्छ भने यसको अगाडिपट्टि चन्द्रकोटको पहाड, अर्को पहाड देखिन्छ। र एउटा हामी अब ओह्रालो झरेपछि हामी रामी डाँडा हुँदै तल झर्छौँ। र यो देवी स्थानको मन्दिर यहाँको धेरै चर्चित मन्दिर पनि हो र भुसाल परिवारहरूको र यो रामी डाँडा चिउराखर्क लगायत यो एरियाको चाहिँ सबैले मान्ने र धेरै पुरानो स्थान, देवीको स्थान भएको हुनाले यो ठाउँमा आउँदाखेरि धेरै नै आनन्द र महसुस भएको छ र पुरानो इतिहास फेरि फर्केर आएको जस्तो अनुभव भएको छ र फेरि फेरि पनि यो देवीको स्थानमा आउन सकियोस् र हाम्रो देवी थानले चाहिँ हाम्रो सम्पूर्ण परिवारको, भुसाल परिवारको चाहिँ कल्याण गरून् भन्ने शुभकामना आशीर्वाद उहाँ दिनुहुनेछ भन्दै यो स्थानमा आउन पाउँदा धेरै खुसी र आनन्दको अनुभूति भएको छ। धन्यवाद। पहिला
अनि यो माझको चाहिँ नि डाँसे नम्बरको उ त्यो मुढा सिख्रो बुट्टा थियो गएको यो छ नि, यो रहेको हाम्रो, यो छेउको हाम्रो
पहिरो गएको हाम्रो
पहिरो गएर बसेको हाम्रो। त्यहाँ मास्टरको पनि हो त्यो बुट्टाहरू छन् नि, हो त्यो पर म्यालो भयो नि, हो त्यो थुम्बु जति हाम्रो।
होइन, सबैसम्मको होइन, उता झिल्लु दाईको, यता अलिकति हो तिमीहरूको हो, त्यहाँ थाहा छ।
परको होइन के, पर म्याल छै छैन, हो त्यो म्यालो सिख्रो क्या
जाने हो त्यहाँ मेला तपाईँहरूको हो कि जाने हो।
त्यो पाटो चाहिँ हाम्रो हो क्या।
यो स्वामीको रुखबाट हामी थक्कै माऱ्यौँ भर्खरै देवीथान मन्दिर गएर त्यहाँबाट चाहिँ अहिले ओह्रालो झर्ने क्रममा यता पारिपट्टि नयाँबारी, यतापट्टि टोड्के, बिचको सेन्टरमा चाहिँ यो स्वामीको रुख छ। यहाँनिर चाहिँ पहिला बुवाहरूले चाहिँ बसेर भारी बिसाउने र थकै मार्ने ठाउँ पनि हो यो। र अहिले त्यही पुरानो दिनको सम्झना आयो। म पनि यो ठाउँमा धेरै पटक यहाँ हिँड्दाखेरि चाहिँ बिसाएको छु। केटकेटीमा यो सामानहरू बोक्दाखेरि खाजा अन्यहरू बोकेर जान्थेँ म बुवाहरूलाई माथि नयाँबारीतिर लगायत टोड्केतिर। त्यो ठाउँको दृश्य, त्यो बेलाको समय चाहिँ याद आएको छ। धेरै रमाइलो लागेको छ यो ठाउँमा आउँदाखेरि।
जम्मा ल उता तलतिर
9898674
चन्द्रकोट हिँड्नु पर्ने।
हजुर, मेरो यतापट्टिको
यतापट्टिको हुनाले कुन
यो आधा आधा बस्थ्यौँ क्या हामी।
ए यो घर
त्यो पल्लो गोठ मेरो, यो दाइ
होइन। मैले यहाँ एउटा कुरा बुझिनँ नि, त्यहाँ हामी बसेको दाइ कहाँ पनि के रहेछ भने आधा आधा घरमा दाइहरू यतापट्टि बस्ने, उहाँहरूको गोठ उता,
अन्त नि
होइन त्यो
उहाँहरूको उता बस्ने, यता गोठ।
त्यो कस्तो भन्दाखेरि
दमाई डाँडा, रामी डाँडा।
गाई जोतिनु आएको
हो अरे
पुछारहरूको भान्जा भने हामी
किन हो त फेरि हाम्रा बाहरू यस्तो दुःख पर्दा केही हुँदाखेरि हजुरहरू नआउने किन हो त?
खबरै नपाएको भन्दै नभने के अन्त
त्यो पनि दुनियाँ यिनको त नापो छ नि त, एउटै हो नि त।
छ यो अहिले यहाँ के भयो भन्दाखेरि यहाँ एउटा बिहा गर्ने सिलसिलामा कुरो चलिएको रहेछ।
नत्र अहिले पनि यो टाढा गएर
त्यो कुरो चल्दाखेरि रामी डाँडेकालाई हामीबाट हुन्न, मेरा भान्जा भान्जी मैले हुमेको भनेर यहाँले भन्नुभयो अरे। हाम्रो ठुलीमाले त्यो भन्नुभएको थियो अरे, बिहा क्यान्सल भएको हो कि।
होइन, त्यो त सोझा हो। मन त यो भैयाहरूका बच्चा नाम होमेको मैले हो।
बागुरु
यो त कता हिँड्नु आएको त अब कता हिँड्नु आएको?
रिखीराम दाईको छोरो मोहनले, रिखीराम दाईको छोरो मोहनले बिहा गर्ने बेलामा, बिहा गर्ने भन्ने कुरो हुँदा त्यो होइन, उसले ठुले पनि तपाईँको नाम लिनुभएको थियो कि
होइन,
नाम नजानेर हो, उसको चक्रे
सर्नुहोस्। अनि भूपति भएर तिनीहरू सबै छन् भोलि
मलाई रिखी दाईले त्यो भन्थ्यो कि मलाई।
सबै ठिक।
बाहिर छोरो छोरो। अनि उता भोलिको साइलो छोरो दिएको छ नि है, भोलिको छोरो साइलो साइलो
साइलो क्या
चिउरी खर्क पछि फर्केर ल आउनु।
यिनीहरू त रि गोत्रमा बसिरहेको
रामी डाँडा पिडीखोला स्याङ्जाको
यहाँलाई गएर उहाँहरूसँग
स्कुल विद्यालय
उसले पछि थपेका हुन्।
स्कुलको ढोरै होइन।
स्कुल, मैले पढेको विद्यालय,
इजमा धेरै छ
मैले पढेको पन्ध्रको स्कुल श्री चिउरी खर्क आधारभूत विद्यालय। र हाम्रो पुरानो धारो पँधेरो, पानी खाने पँधेरो धारो यही हो।
दाइ खानु पऱ्यो, अनि यहाँ पछाडि पुर्नु पऱ्यो।
जुम पनि गर्ने, जुम गर्ने,
टोपला जग्गा लिएर जग्गा लिएर
एकदम शुद्ध पहाडको फिल्टर शुद्ध पानी पँधेराको पिडीखोला।
टोपला
भने
पानी एकदम मिठो छ अङ्कल। यहाँको पानी खाएपछि एकदमै तिर्खा मात्रै होइन, भोक पनि मेटिने त्यस्तो खालको अडिलो पानी, एकदम शुद्ध पानी। यो पहाडको पानी चाहिँ कहिल्यै रोग नलाग्ने। र हाम्रो पँधेरो, ठुलो पँधेरो भन्छन्, यो पँधेरोको पानी स्कुल नजिकै छ। यो स्कुलमा मैले पढेको पनि हो। कक्षा र स्कुलमा यहीबाट हामीले पानी बोकेर चाहिँ घरमा लगिन्थ्यो। अहिले यो धाराको पानी खाँदा धेरै आनन्द आइरहेको छ। खाजा खाने बेला भएको थियो, पानी खाएपछि खाजाको उपभोग पनि मेटिएको छ।
अरे होइन, बेसी जानेको मैले।
यो पिपलको रुख ढाल्ने बेलामा हाम्रा हजुरबा गएर तेर्सिएर बरु चाहिँ नि मलाई काट, तर यो काट्न दिन्न, यहाँ नकाट भनेर भन्दाखेरि त्यहाँबाट चाहिँ नि मुखियाहरूले सबैले चाहिँ हाम्रा हजुरबालाई फकाएर समातेर अन्त लगेर त्यो रुख ढालेर यहाँ चाहिँ नि स्कुल बनाएको।
यहाँ पोखरी थियो।
ल बाबा
यतिको स्कुल बनाउने ठाउँ पनि थिएन यहाँ।
यहाँ कस्तो थियो भन्दा
बाबा सुरुमा सुरुमा के बाबा
फेरि त म खोल्छु है, देखाउनु है।
भयो ल हजुर,
ल यो अहिले ठ्याक्कै हामी अहिले यो पिडीखोला रामीडाँडा स्याङ्जा अवस्थित यो चिउरी खर्क प्राथमिक विद्यालयमा उपस्थित छु। र म पछाडिपट्टि म उभिएको अगाडिपट्टि पछाडिपट्टि यो विद्यालय जहाँ मैले अध्ययन गरेको थिएँ 2050 सालभन्दा अगाडि, र त्यति बेलाको मेमोरीहरू अहिले ताजा भएर आइरहेको छ। जुन बेला हामी यो नजिकै रहेको पँधेरामा पानी खाने र यतापट्टि डरमुनि घरको जाने बाटो, यतापट्टि त्यही चिउरी खर्क र यसमा ठाउँमा फेरि पनि धेरै 12 वर्षपछि फेरि यो ठाउँमा उपस्थित भएका छौँ। र हामी अहिले विशाल परिवारबाट चाहिँ यो ठाउँलाई अवलोकन गर्दै हिँड्ने क्रममा यो विद्यालयमा आइपुग्दाखेरि पुराना दिनहरू पनि फेरि फर्केर आएको छ, अनुभूति भएको छ। धेरै नै रमाइलो र आनन्द लागिरहेको छ ठाउँमा आउँदाखेरि। धन्यवाद।
एउटामा एउटा निस्कने आइसक्यो।
यो पुरानो बाटो पन्ध्र जाने बाटो,
यो 15वटा पानी बोकेर लाने ठाउँ हो घर घर
पन्ध्रबाट पानी बोकेर घर लाने ठाउँ। यहाँ आन्टीहरू कतिपल्ट यहाँ पानी बोक्नु भएको छ। यो तलपट्टिको बारी अहिले बाटो बनेको छ। यो ढिसको गहराको बाटो भन्छ। यहाँ बाँस गाडी।
बाबु गर्नु।
ल यो हाम्रो वल्लो ढुसको त्यो पल्लो ढुसको आइयो। पन्ध्र आउँदाखेरि पानी लिएर आउने बाटो। अब डह्रो पनि हाम्रो घर आइँदैछ,
अब घर आउँदैछ, बाँस घेर आउँदैछ।
पाँच गाँजा आउँदैछ। यो पुरानो
पन्ध्रबाट हिँड्ने बाटो हो यो, पानी बोकेर हिँड्ने बाटो, पुरानो बाटो।
यो कृत्रिम बाटो होइन, यो पुरानो बाटो।
अब यही बाटोको मुख्य बाटो यही हो, पन्ध्र जाने बाटो। अब डरमुनि घर हामी अब आउने क्रममै छौँ। अहिले पन्ध्रमा स्कुल पनि त्यहीँ थियो, स्कुल र पन्ध्रमा पानी खाएर हामी अब आफ्नो पुरानो घरतर्फ अगाडि बढ्दैछौँ।
ल हाम्रो बाँस आयो।
बाँस यतापट्टि देखाउनु त। यो चाहिँ अब हामी डरमुनि जाने बाटो यहाँबाट पर्छ, तल्लो बाटो माथिल्लो बाटो, दुईवटा बाटो होइन त।
अच्छा माथि बाटो हो, माथि बाटो जानु।
ल माथिबाट जाउँ पहिला। पहाडको यो कटहर भएको, यो अहिले पहिला अहिले बाटो खन्दा रहेछ, पछि बाटो मासियो।
यो हाम्रो घरबारीहरू सबै घर भएको ठाउँ पिडीखोला रामीडाँडा स्याङ्जा डरमुनिको हाम्रो एरियामा हामी अहिले आइरहेका छौँ। यहाँबाट चाहिँ 15 जाने बाटो यहाँबाट देखिन्छ।
त्यो कोठोको बाँसो वरिपरिसम्म बाँसो माथि हाम्रो हो।
यो बाँसको त्यहाँबाट 15 जाने बाटो हो।
यसमा चाहिँ यो पनि पऱ्यो, काजी भुटानी परे।
परे परे परे
यतापट्टि 15 जाने बाटो, यो मासतिर,
यो बाँस पऱ्यो कि
ए यो मास
यो माथि सानो भरथान,
तल्लो होइन, म यो माथिल्लो त्यो पनि त्यसमा यो चिला पनि तिमीहरूको र हाम्रो दुईटाको हो कि, यो तल्लो
अहिले पनि हो,
यो कटार भएको भयो।
तिनवटाको, यो दुईटाको।
अहिले पनि हो।
अहिले पनि
र अहिले अब हाम्रो घर यहाँ देखिराखेको छ। यहाँ चाहिँ हाम्रो घर आइसक्यो। यहाँ डाँसेराम अङ्कलहरूको घर चाहिँ भत्किसकेको छ र हाम्रो घर चाहिँ बाँकी छ।
उचाल्नै नसकिने छ बाबु, हेर त
त नि जान नसकिने ठाउँ रहेछ।
यस्तो जाला त।
बुवा त्यहाँ हाम्रो घडेरी ठाउँ देखाउँछु भनेर जानुभएको छ। अहिले हाम्रो बाँकी हाम्रो नाममा रहेको जग्गा यतापट्टि छ। बुवाले त्यो हाम्रो नाममा रहेको जग्गा डाँसेरामहरूको घर उतापट्टि गोठपलतिरको जग्गा देखाउनु खोज्नु भएको छ। मैले माथिबाट पनि देखेँ, त्यो कटारबाट देखेँ, मैले देखिसकेँ।
त्यहाँ डाँसेरामको घर थियो यो कोटर मुन्तिरपट्टि डाँसेरामको गोठाभन्दा पछि यहाँ घर,
उतापट्टि साइडमा रहेछ। यो पिङ खेल्ने हाम्रो राङसिङको बुट यहीँ अझै छ र यहाँ सिमलका रुखहरू यहाँ अझै छन्। यो अब म घर
हाम्रो घर खिच्ने खिच्ने अर्काको आयो भने त हाम्रै हो नि।
यो हाम्रो हजुरबाहरूले र बुवाहरूले बनाएको घरमा हामी आउँदैछौँ। यो घरको पछाडि कर्सो र यो कोठी, एउटा छुट्टै सेपरेट कोठी र यो बाटो र यहाँ हाम्रो घरको हालत यस्तो अवस्थामा छ, जीर्ण अवस्थामा छ अहिले घर। हाम्रो पुरा पुर्खाहरू यहीँ बसेर चाहिँ हुर्के र म पनि यहाँ सानोमा केटकेटीमा यही घरमा बसी हुर्केँ र बुवा, हाम्रो बुवाहरू हजुरबाहरू यही घरमा बस्नुभयो, हुर्किनुभयो। पारिपट्टि यो सालघारीको घर र यहाँ तलपट्टि हाम्रो गोठ थियो र यो हाम्रो घर भएपट्टिको जग्गाहरू यस्तो अवस्थामा छ। र यो घरमा हामी जन्म्यौँ, हुर्क्यौँ, बस्यौँ। हजुरबाहरू बुवाहरू सबै घरमा र म पनि यो घरमा सानो केटकेटीमा हुर्किबढेको ठाउँ यही नै हो। पिडीखोला रामीडाँडा स्याङ्जा डरमुनि रामीडाँडाको घर अवस्थित छ।
यो भँडार हजुरआमाले कसरी तल पकाएर दिनुहुन्थ्यो, बोलोसिन चुलो हर त तार कति छ यहाँ, यस्ता त तारसित बोकियो छ घर के
कति साम्रो लाग्यो, पहिला ठुलो लाग्थ्यो, अहिले साम्रो लाग्यो नि। मान्छे के सुत्यो यहाँ भन्ने खुट्टा पसार पुग्थ्यो जस्तो लाग्छ अहिले।
अब बाहिर पनि खिच, बाहिर एकछिन भित्र एकछिन खिचेर ताला अझै हाम्रै ताला रहेछ यहाँ, ताला पनि हाम्रै हो, उसको हो कि भनेको होइन हाम्रो।
ल जानु ल। यसैलाई बनाउने यसैलाई गर्ने अरे अहिले पनि त बस्नुहुन्छ के अरे, पानी लिने गयो
अब
भिडियोहरू होइन
15वटा पानी लिएर आउनु। बोजूतिर त भुस राख्ने तेल भुसहरू।
यो अहिले म ठ्याक्कै हाम्रो पहाडको स्याङ्जा जिल्ला साविक पिडीखोला गाविस, अहिले गल्याङ नगरपालिका 6 पर्छ। त्यतिखेर साविक वार्ड नम्बर 5 रामीडाँडा डरमुनि हाम्रो बुवा हजुरबुवाहरू हुर्केको बढेको र म आफै पनि यो ठाउँमा हुर्केको बसेको ठाउँमा आइरहेको छु। यो पछाडिको घर पहिला हाम्रै घर थियो र अहिले पनि हाम्रो जग्गाहरू यहाँ अवस्थित छ। यो घर वरिपरिको जग्गा हो। यता सालघारी, माथि चन्द्रकोट, माथि नयाँबारी र यो घर वरिपरिको जग्गा। र अहिले आफ्नै घरको आँगनमा उभिएर बोलिरहँदाखेरि छुट्टै गर्व लागेको छ। हाम्रो पुर्खौली थलोमा आएर उभिन पाउँदा, यो ठाउँको बारेमा जानकारी लिन पाउँदा, बुवासँग आउँदा धेरै खुसी लागेको छ। र यो हाम्रो पुरानो याददास्तहरू, पुरानो दिनहरू पुरै सम्झनामा आएको छ। धन्यवाद।
सालघारीमा कति बुझिएछ सालघारी पनि। पिडीखोला रामीडाँडा डहरमणि हाम्रो पुरुषोत्तमको छोरा म पिताम्बर भुसाल र बालकृष्ण भुसाल मेरो छोरा। यो हाम्रो जाने पुर्खाहरू जाने जन्मे हुर्किएको र यो ठुलो पन्ध्रको पानी खाएर बसेको हाम्रो घर पहिलेको पुरानो घर आगलागी भएर पछि चाहिने बनाएको घर। मेरो बाले र मैले चाहिने काठदार पातहरू पानीहरू बोकेर बनाएको घर दुई तले घर हो। यो पुरानो अवस्था त्यस्तो रह्यो, अहिले त बसिएको छैन, तर झन् आफूलाई गर्व लाग्दो रहेछ पुरानो घर। के गर्ने, कहिले कहिले आइन्छ बिर्सन सकिन्न, यस्तै हो मानवको जाने जीवन। धन्यवाद। यो भनेर गल्ती सबै छोडिदिएको हो। त्यसो भएपछि यो उसले लिन चाहन्छ भने यसमा अलिकति उसले कन्फ्युजन गर्ने हिचकिचाउने त्यसो पर्ने गरेर ऊ पर्दैन। यदि लिन खोजेको हो भने मैले पनि मलाई परेको घर घडिहरू दिनु खोजेपछि मलाई पनि महत्त्वपूर्ण लाग्दा लाग्दा लाग्दै दिनु खोजेपछि त्यो त्यसो कुरा भयो। तल्लो डाँडा महिलाको खोर या त्यता डह्रो मुन्टी अन्त लिन्छ भने भनिरहेँ मैले। अड्डाको खर्च त्यसको हुन्छ। मैले त्यसरी मैले मूल्य पैसा पनि दिन्छु, त्यसलाई सुनाइदिएँ।
उसकै चाहिँ औषधि दिन्छ फेरि।
त्यो तपाईँले यसरी भन्नुपर्छ कि तपाईँले जो भन्दाखेरि यसरी के गरेर भन्नुहोस् कि अनि तैँले चाहिँ यसो हो बाबु, यहाँको हो भने यसो गर्नुपर्छ भनेर भन्नुपर्छ क्या डाइरेक्ट।
कति भन्नु त?